जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ, तपाईँ हामी अर्काको दास हुनेछौँ।
यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। जति बेला मन लाग्यो त्यति बेला जे गर्नु।
गृहमन्त्री बादल नेपाली जनताले एउटा भोट पनि हालेको छैन। यिनीहरूले आफै कानुन बनाएर गृहमन्त्री बनाए। राष्ट्रपति विद्या भण्डारीलाई न त मैले भोट हालेँ न त तपाईँले भोट हाल्नुभयो, नेपालको कुनै पनि नागरिकले भोट हालेन, तर पनि देशको राष्ट्रपति कसरी?
आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन।
म मेरो देशको जनताको लागि मर्न पनि तयार छु।
आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? शिक्षामा 10% छुट्याउने तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ?
नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, त्यस्ता भ्रष्ट सरकार चाहिँदैन, त्यस्ता भ्रष्ट सरकार चाहिँदैन। मेलम्चीका दोषी सार्वजनिक गर, मेलम्चीका दोषीहरू सार्वजनिक गर। मेलम्चीको पानी कहाँ गयो? मेलम्चीको पानी कहाँ गयो?
म धेरै लामो बोल्न चाहन्न, किनकि हामीले धेरै लामो समय भइसक्यो कार्यक्रम गरेको। म पछाडिका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, रेखा थापाजी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। म खालि 3-4 मिनटमा थोरै कुरा राख्न चाहन्छु। यो अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। आज मुलुक राष्ट्रियताको दृष्टिकोणले एकदमै कमजोर अवस्थामा पुगेको छ। नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। इसाईकरणका नाममा, होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि जटिल मोडमा पुगेको छ र जताततैबाट राष्ट्रियतामाथि आघात भएको छ। यसै अवस्थामा विखण्डनकारी गतिविधिहरूले टाउको उठाएका छन् र विखण्डनकारी गतिविधिहरूले विखण्डनकारी गतिविधि छोड्यौँ नभनिकन डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने राष्ट्रघाती काम भएको छ। त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको हो र यो मुलुकलाई माया गर्ने प्रत्येक नागरिकको हो। त्यसैले आफ्नो राजनैतिक दल, विचार, आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ, तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन, आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्। हामीले बुझिसकेका छौँ यो लोकतन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ। हामीलाई लुटतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिमायती हौँ, तर हामी लुटतन्त्र सहँदैनौँ। त्यसैले तपाईँसँग दुईटा चोइस छ यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लुटतन्त्र बन्द गर्नुहोस्। यो दुइटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नुहोस्। शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरुन्तै बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ। आज पिच गरेको बाटो भोलि बदलिन्छ। यसको अपराधी को? यसको दोषी को? तपाईँमाथि कारवाही नभई तपाईँ किन यो दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यी सम्पूर्ण भ्रष्टाचारीहरूको र यी सेटिङवालाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यी भ्रष्टाचारको अन्त्य गर्नुहोस्। गर्न सक्नुहुन्न भने नागरिक तपाईँको विरुद्धमा उभिनेछन्। अब नागरिक सरकारको विकल्प छैन र तपाईँका दिन गन्ती गर्न सुरु गर्नुहोस् र म नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
म आज हिजोको एउटा सानो रोदनबाट कुरा स्टार्ट गर्छु। सामाजिक सञ्जालमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन। के गर्नु आवासी, उनीहरूलाई जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो अब दुईटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। म अब अघि नाटक मञ्चन गरेको हेर्दा मलाई एउटा कुराले छोयो, मेरो पृष्ठभूमि कलाकारिता नै हो, त्यो हिसाबले गर्दा मलाई एउटा कुरा भन्न मन लागेको छ, एकदम ध्यान दिएर सुन्नुहोला, किनकि एउटा सांस्कृतिक आन्दोलनबाट पनि देश परिवर्तन हुन सक्छ। यो नाटक मञ्चनले के बुझ्नुभयो, तपाईँहरूको मनमा, मेरो मन र मस्तिष्कमा कति टच गर्यो भन्ने कुरा अघि हाम्रो कतिको आँखामा आँसु थियो। भनेपछि चलचित्र या नाटक या कला, सङ्गीत यस्तो सशक्त माध्यम रहेछ भन्ने कुराको आज नजिकबाट अनुभूत अझ बलियोसँग गर्न पाएँ मैले। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डायलग डेलिभरी त्यसरी नै सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डायलग डेलिभर गर्न दिन्छौँ। तर अचम्म छ हाम्रो देशमा बालुवाटारमा बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने रे। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्चन। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसेलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले व्हाइट बडी काण्ड उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छ तपाईँहरूलाई? पुल कहिले बन्ने, तुइना फाल्यौँ, जहाज कहिले आउँछ, अनि के के हुँदैछ, यस्तो यस्तो बकम्पसी कुरा सोध्नुपर्ने रे हामीले। हामीसँग फुर्सद छैन यो कल्पित कुरा सुन्नलाई र हामी जनतालाई भ्रममा पारेको कुरा। अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मुख दर्शक भएर यो सत्तामा बसेकाले जे जे गर्छन् त्यो हेरेर बस्ने हो भने मेरो फिल्मको डायलग छ, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
अनि अर्को पनि डायलग छ, यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन, जति बेला मन लाग्यो त्यति बेला जे गर्ने। र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरैले प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्ठानेको छु मैले। ए सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन। म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु। म यति मात्रै भन्छु लास्टमा, मेरो यो प्रतिबद्धता हो, यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज 2.75 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु, तर तपाईँहरू मेरो साथमा हुनुपर्छ।
काम गर्ने युवा खाडीमा छन्, अस्ट्रेलिया अमेरिकामा छन्, जो देशको लागि काम गर्छन्। अनि भरौटे कार्यकर्ताहरू पालेर राजनीति गरेर भोट हालेर अनि जितेर आउँछन्। गृहमन्त्री बादल नेपाली जनताले एउटा भोट पनि हालेको छैन। यिनीहरूले आफै कानुन बनाएर गृहमन्त्री बनाए। राष्ट्रपति विद्या भण्डारीलाई न त मैले भोट हालेँ न त तपाईँले भोट हाल्नुभयो, नेपालको कुनै पनि नागरिकले भोट हालेन, तर पनि देशको राष्ट्रपति कसरी? जनताको प्रतिनिधि हो भने जनताबाट चुनेर आउनुपर्छ। यदि जनताको प्रतिनिधि होइन, अरिङ्गाल कानुन बनाएर देशलाई मास्न पाइँदैन। उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई कसैले भोट हाल्नुभयो? हात ठाडो उठाउनुहोस्, कसैले भोट हाल्नुभयो? कसैले पनि हालेनौ। तर ऊ उपराष्ट्रपति कसरी भयो? अरिङ्गाल कानुन बनाएर एउटालाई राष्ट्रपति, एउटालाई उपराष्ट्रपति, जो दुई भोट ल्याउन हैसियत छैन उसलाई गृहमन्त्री।
नाना पाटेकर कस्तो सुनिँदो रहेछ।
अनि जनताले नचुनेको मान्छेले के गर्छ? जनताले नचुनेको मान्छेले नागरिकता बेच्छ, दलाली गर्छ। हामी आग्रह गर्छौँ, अब यो सुरुवात हो। कठै परी लै लै काङ्ग्रेसका साथीहरूलाई भन्छु म, यो तपाईँले उठाउनु पर्ने मुद्दा। बिचरा हामी काम गरी खाने श्रमजीवीहरू यसरी उड्नुपर्ने आवश्यकता थिएन। जब भ्रष्टाचारको काण्ड आउँछ, शेरबहादुर देउवाको नाम जोडिन्छ, काङ्ग्रेस हिटन पछाडि गएर लुक्छ। जब बालुवाटार बेचिन्छ अनि छानबिन गरेर शेरबहादुर देउवाको नाम आयो, काङ्ग्रेस पछाडि जान्छ। ठुइक्क तिम्रा यी पार्टीका कार्यकर्ताहरू हो, देशका लागि अब बोल्नुहोस्, राष्ट्रका लागि बोल्नुहोस्। राष्ट्र रह्यो भने भोलि हामी डिबेट गरौँला। अब 12 देखि 13 करोड नागरिकलाई तपाईँको नागरिकता बाँडिँदैछ। यसरी नागरिकता बाँड्यो भने भोलि पारीको बिहारी देशको राष्ट्रपति र प्रधानमन्त्री हुन्छ, तपाईँ खुट्टा मल्न थाल्नुहोस् आजबाट। अब म आग्रह यति मात्र गर्छु, छोटो रूपमा राष्ट्र र देश बस्नलाई अब नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन। भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यो देश म ज्ञानेन्द्र शाहीको होइन, यो देश तपाईँ यतिको मात्र होइन, प्रत्येक नागरिकको देश हो। घरमा सुतेर बस्ने मान्छेलाई भन्छु, घरमा सुतेर बस्ने मान्छेले भोलि बिहारीले यो देश कब्जा गर्दाखेरि तपाईँका छोराछोरीले बाबा देश बलात्कार गरिरहँदाखेरि, काका देश बलात्कार गरिरहँदाखेरि तिमी के गरेर बसेका थियौ भने, होइन छोरा म फिल्म हेरेर बसेको थिएँ भन्न नपरोस्। देश बचाउनु छ, नागरिक एकजुट बनाऊ। अब पार्टीबाट आश छैन, यी पार्टीहरू त अब झोलेर भरौटे भए। यसका लागि सम्पूर्ण नागरिकहरू एकजुट हुन आह्वान गर्छु। युवा साथी हो, हाम्रो त देश बाँकी छ, त्यही भएर सम्पूर्ण युवा साथीहरूले यो भविष्यका लागि अब लड्नु छ, यो राष्ट्रका लागि लड्नु छ। हामी एकजुट बनाऊ, हामीले सम्भव नहुने कुनै काम केही पनि छैन। हस्, धन्यवाद।